सम्पूर्णलाई फेरि पनि एकपल्ट नमस्कार। विशेष गरी अहिलेको राजनीतिक परिअवस्था परिघटनालाई लिएर विशेष गरी स्वतन्त्र उठ्नुभएका व्यक्तिको बारेमा मैले के बोल्न मन लागेर, आवाज उठाउन मन लागेर आवाज लिएर आएको छु। नेपालको एक प्रतिष्ठित वैज्ञानिक, सामाजिक अभियन्ता तथा नवप्रवर्तक अगुवा महावीर पुन अहिले फेरि एकपटक चर्चामा आउनुभएको छ। उहाँले वर्षौंदेखिको नेपालको दुर्गम ठाउँहरूमा इन्टरनेट शिक्षा र प्रविधिको पुर्याउने अभियानमा चलाउँदै आउनुभएको छ। ग्रामीण क्षेत्रमा प्रविधिक पहुँच विस्तार गर्न उहाँले गरेको प्रयास धेरै युवाहरूको प्रेरणाको स्रोत बनेको छ। यसै बीचमा नेपालको राजनीतिक परिदृश्यमा अहिले एउटा चासोको विषय बनेको छ, जुन महावीर पुनको मत परिणाम। म्याग्दीको दुर्गम ठाउँमा भएर पनि 71 वर्षका स्वतन्त्र उम्मेद्वार महावीर पुनले कुल 22,850 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार भएर पनि यति धेरै मत प्राप्त गर्नु नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण संकेतको रूपमा हेरिएको छ। यसले देखाउँछ कि नेपालका नागरिकहरू इमान्दार, नयाँ सोच र विकासको दृष्टि भएका व्यक्तिहरूको समर्थक गर्न तयार छन्। दर्शक महानुभावहरू, तपाईलाई लाग्छ आगामी सरकार कसको नेतृत्वमा बन्ला? धन्यवाद।